साथी बाल्टिमोरले धेरै युथहरूलाई जोडेको छ है।
साथी बाल्टिमोरको जुन हामीलाई हाम्रो दुईवटा प्लेटफर्म छ भनौँ न, एउटा चाहिँ हाम्रो वर्किङ टिम छ होइन, अनि हाम्रो वर्किङ टिमले चाहिँ अब टु the point यो प्रोग्राम गर्ने, यो प्रोग्राम हाम्रो कम्युनिटीको यो एज ग्रुपलाई टार्गेट गर्ने भनेर काम गर्छौँ होइन। जस्तो हाम्रो teaching English, speaking English to immigrants भन्ने प्रोग्राम चाहिँ हामीले अमेरिकामा आएर बसिरहेको नेपालीहरू जसलाई चाहिँ इङ्ग्लिस चाहिँ ल्याङ्ग्वेज ब्यारियर छ, इङ्ग्लिस राम्ररी आउँदैन, तर उनीहरू चाहिँ काम गरिरहेछ र उनीहरूले आफ्नो डेली वर्कमा, आफ्नो जबमा चाहिँ इङ्ग्लिस ब्यारियर भएको भएर, ल्याङ्ग्वेज ब्यारियर भएको भएर ग्रोथ पाइरहेको छैन अथवा डेभलपमेन्ट भइरहेको छैन भन्ने हिसाबले तपाईँको कर्पोरेट लेभलमा काम गरेकोलाई हामीले इङ्ग्लिस सिकाइरहेको छैनौँ। तर हामीले चाहिँ जुन 9 to 5 बाहिरको फ्रेममा जुन कस्टमर सर्भिस जस्तो gas station, liquor store, Dunkin Donuts अथवा एमाजोनमा काम गरिरहेको हाम्रो त्यस्तो टाइपको पपुलेसन जुन छ नि, जसले चाहिँ इङ्ग्लिस बोल्न आउँछ तर ठिक्कको मात्र आउँछ, तर उहाँलाई चाहिँ आफ्नो काममा कसरी चाहिँ यो भाषा सिकेर तपाईँहरूले चाहिँ सक्सेसफुल हुन सक्नुहुन्छ आफ्नो काममा, every day, day to day लाइफमा भन्ने त्यसरी टार्गेट गरेर हामीले प्रोग्राम गरिरहेको छौँ। जस्तो अब सिनियर एजको हामीले एउटा पाइलट प्रोग्राम गरेका थियौँ, सिनियर सिटिजनहरूलाई बेसिक इङ्ग्लिस पढाउने, जस्तो राइट लेफ्ट, बाटो कसरी क्रस गर्ने, इमर्जेन्सी 911 कल कसरी गर्ने, घरको एड्रेस कसरी भन्ने, हाई हेलो बाटोमा कसरी गर्ने, त्यो चाहिँ हामीले सिनियर पपुलेसनलाई जो चाहिँ यहाँ आएर बसिरहनु भएको छ, हामी तिम्रो हाम्रो बुवा मम्मीहरूको जेनेरेसनलाई होइन, जो चाहिँ यहाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ भाषै आउँदैन हामीलाई भन्ने उहाँहरूको पहिलो कुरा।
जसलाई चाहिँ इङ्ग्लिस, बेसिक इङ्ग्लिस
देश रमाइलो छ, हावापानी यस्तो राम्रो छ, बाटो सफा छ, तर बाहिर निक्लिँदाखेरि मर्निङ वाक जाँदाखेरि एउटाले हात उठाउँछ, बोल्नै आउँदैन भन्नेहरूलाई चाहिँ के गर्नु पर्दैन, यसरी एन्सर दिने हो। How are you भन्यो भने I'm good, how are you भनेर भन्ने हो आफ्नो तरिकाले भनेर सिकाइरहेको छ। त्यसरी हामीले एउटा टार्गेट छ होइन, त्यसरी गरिरहेको छौँ। अनि अर्को हाम्रो प्लेटफर्म चाहिँ फेसबुक ग्रुप छ होइन, जसमा चाहिँ eight point almost like अब 8K subscription पुगिसक्यो होइन।
media
त्यहाँभित्र चाहिँ त्यहाँ चाहिँ यङ जेनेरेसनहरू, स्पेसली युथहरू चाहिँ त्यहाँ जोडिनु भएको छ, स्टुडेन्टहरू जोडिनु भएको छ। आउँछ अब काम चाहियो बाल्टिमोरमा कसलाई भन्ने त होइन, सबैजनाको मान्छे त यहाँ आउँदैन, अनि त्यहाँ पोस्ट गरिरहेको हुन्छ। कसैलाई अब घर भाडामा लगाउनु पऱ्यो, अपार्टमेन्ट चाहियो, कसैलाई अपार्टमेन्ट आफूसँग भएको स्पेस भाडामा लगाउनु पऱ्यो होइन, कसैलाई अब मैले काम पाएँ, अब मलाई जान आउनलाई राइडको प्रब्लम भयो भने कोही छ, मलाई उबर गर्नलाई अलिक महँगो पर्छ, मलाई पिक एन्ड ड्रप गरिदिने कोही छ भन्ने कुराहरू आउँछ। त्यसरी त्यो लेभलमा साथी बाल्टिमोरको फेसबुक पेजबाट चाहिँ हामीले एकदम इम्प्याक्टफुल, लाइक हेर्दाखेरि चाहिँ केही देखिँदैन होइन, के अब साथी बाल्टिमोर 501c register organisation भन्छ, अनि तिमीहरूको फेसबुक पोस्टमा चाहिँ फेसबुकभरि चाहिँ खालि काम चाहियो, घर भाडामा लाउने के गरेको भन्ने नि एकदम धेरै सुनिन्छ क्या, भन्छन् क्या। मलाई पनि पर्सनली भन्दाखेरि एटलिस्ट हामीले बेसिक लेभलमा गएर इन्डिभिजुअल मान्छेलाई इम्प्याक्ट त गरिरहेको छौँ नि त त्यो प्लेटफर्मबाट, त्यो टेक्नोलोजीबाट होइन।
छ।
अब स्टुडेन्टहरूलाई म क्लास लिनलाई सिसिबिसी आउँदैछु, सिसिबिसी राम्रो कि बिसिसी राम्रो भनेर क्वेसनहरू आइरहेको हुन्छ होइन। लाइक एटलिस्ट त्यो इन्फर्मेसन त उनीहरूले इजिली पाए नि त, त्यहाँ सिसिबिसी जाने, त्यहाँ बिसिसी जाने स्टुडेन्टहरू छ होइन। अनि त्यस्तै गरी अब कतिजना हाम्रो पहिला फेलोसिप गर्नलाई डक्टरहरू आउँदाखेरि अब म नेपालबाट आउँदैछु, मलाई त्यहाँ बस्नलाई अपार्टमेन्ट छ, त्यहाँ बस्नलाई यो छ भनेर सोधिरहेको हुन्छ। नेपालदेखि नै ग्रुप जोइन गरेकोहरू पनि हुनुहुन्छ क्या। त्यो भएर हामीले चाहिँ भर्खर आउने इमिग्रेन्ट, भर्खर आउने यङ जेनेरेसनहरूलाई चाहिँ त्यो प्लेटफर्मबाट चाहिँ एकदम मजाले इम्प्याक्ट गर्न सकेका छौँ र अझ धेरै गर्न सक्छौँ जस्तो लाग्छ।